मान्छेहरू घुम्न जानको लागि कति धेरै प्लान बनाउँछन् है, वर्षौँ दिन अगाडिदेखि, महिनौ दिन अगाडिदेखि। तर हाम्रो घुम्न जाने प्लान सिर्फ 5 मिनटमा फिक्स भयो, त्यो पनि नुवाकोट। अनि हामी त्यो अनप्लान्ड प्लानलाई एकदमै खतरा ट्रिपमा बदलेर हामी लाग्यौँ नुवाकोटतर्फ। अनि ठ्याक्कै हामी चाहिँ शिवपुरी गाउँपालिका आइपुग्यौँ। तर त्योभन्दा अगाडि हाम्रो साथीहरूको प्लान सुन्नु न।
पहिला यसो गर नि त।
पहिला दरबार जाउँ होइन, दरबार
कहाँ जाने?
दरबार होइन, त्यो बच्चाको त्यो उस छ क्या, मेरो भर्याङ गएको अनि जाउँ क्या।
नुवाकोट दरबार। अब पानी परिरह, कसरी जाने कसरी जाने?
साथीलाई शिवपुरीको टपसम्म सजिलो हुन्छ, ओह्रालोमा चाहिँ साथीले क्लाससम्म चाहिँ समाजले गरिदिएर हुन्छ नि। तिमी आउँदै गर, मैले छोडिदिन्छु। हिजो लडाएको नि साथीले, बिहान त म हेर्छु त बिहान।
बिहान हो बिहान लडाएको होइन, त्यो उकालोमा अड्किएको हो के भाइ।
ए साँच्ची हामी सूर्य चौर जाने बाटोमा पुगेको थियौँ।
त्यसो हामी
ओके गाइज, हामी चाहिँ बल्ल बल्ल भर्खरै तारकेश्वर नगरपालिका कटेर ठ्याक्क लागेर शिवपुरी गाउँपालिका आइपुगेका छौँ।
शैलेशले ठुलो पावर ब्याङ्क छ भनेर सुनेको थिएँ।
र म चाहिँ एकदमै पछि पछि आइरहेको छु, शैलेश एकदमै अगाडि अगाडि, बिचमा चाहिँ यी छन्। यी चाहिँ किन बिचमा भन्दाखेरि यी चाहिँ भर्खर बाइक किनेका हुन् र भर्खर सिकारु हुन्। साथीलाई अब पुरै सिकाउँदैछौँ हामी बाइक, होइन?
अनि एकचोटि बाटोमा रोकेर तिमीलाई पर्खेर लड्यो कि
अनि उल्टो म भिडियो खिचिरहेको थिएँ, मलाई चाहिँ पर्खेको अरे यिनले, म कतै लडेँ कि बा भनेर। ठिकै छ, राम्रो सोच्नु पनि राम्रै हो, होइन? अहिले चाहिँ के भइरहेछ भन्दाखेरि काठमाडौँको धुलो धुवाहरू पुरा हामी खाएर स्वच्छ हावा खानको लागि चाहिँ हामी
हामी फेरि 10
यहाँ भनेको
यो वन जङ्गलहरू आएको, होइन, एकदम सफा हावा लिनको लागि आएको। म चाहिँ कस्तो पऱ्यो भन्दाखेरि झन् धुवामा परेँ कि, किन भन्दाखेरि यिनको बाइकको धुवा खाएको खाइ खाएको खाइ गर्नुपर्छ पछाडि बसेर।
निश्चित गरी हामीले
पुरै धुवा पुरै, होइन? म चाहिँ एकदम सफा हावा पाउँछु कि भनेर भने यिनको बाइकको धुवा चाहिँ नाकमा आएको छ, आएको छ पुरै एकदमै।
होइन साथी, पाए यार।
त्यही भएर anyway we are riding in a very good way.
अनि त्यसपछि कति कुद्छ भनेर थाहै खै भाइ, मलाई थाहै छैन, यो बाइकै थाहा छैन, बाइकै थाहा छैन।
बाइकै थाहा छैन।
बाइक त्यो उनो हाल्न ऊ बन्द गर्न नजाने के, ऊ त्यो बन्द
उसले गर्ने मैले भनिरहेको थिएँ त, मैले भनेको थिएँ
ए त्यो ट्याङ्की बन्द गर्न नजानेको
गर्न नजाने के।
मैले भनेको थिएँ।
देख्नुभयो त, पुरै अब ऊ एकदम नयाँ हुन्। अनि मलाई चाहिँ कतै लडे भए भनेर मलाई चाहिँ पुरा
कति माइलेज जान्छ भनेर भन्यो, खै भाइ थाहै छैन, 35 जान्छ होला भन्ने।
बाइक लिएर पनि होइन, यता देखाउनु न, बाइक लिएर पनि बाइकको ट्याङ्की बन्द गर्न नजान्ने मान्छे फर्स्ट टाइम हो है गाइस।
अब 2 दिनमा चाहिँ पर्फेक्ट हुन्छ। फर्स्ट टाइम
ओके, अब सिक्दैछन् यिनीहरू, सिक्दैछन् यिनी।
अब सिक्नुहुन्छ।
हाम्रो सङ्गतमा अब 2-3 दिनमा सिकिसक्छन् यिनले। नुवाकोटको जर्नी हाम्रो सिर्फ 2 घन्टाको थियो, तर हाम्रो नयाँ साथी त के भनौँ, नयाँ बाइक लिएको त्यो साथीले गर्दाखेरि 5 घन्टा लाग्नेवाला थियो। त्यसैले ढिलो नगरिकन हामी फेरि राइडतर्फ लाग्यौँ। ओके, हामी झुलुङ्गे पुल आइपुगेछौँ त। हामी झुलुङ्गे पुल यो कुन ठाउँ हो यो?
यो ढुङ्गे पुल पुग्न आँट्यो, बाउन बेसी यता बाउन बेसी भन्ने छ, यो तादी खोला भइहाल्यो।
यो तादी खोला। ओके, यो तादी खोलाको झुलुङ्गे पुल होइन त?
झुलुङ्गे पुल होइन, झुलुङ्गे पुल चाहिँ हो कि तादी खोला र यसलाई मेन चाहिँ भन्दैन, पुरै वहाँ दुप्तेश्वरबाट तादी खोला सुरु हो क्या।
यो झुलुङ्गे पुल होइन त? ए
यता बाउन बेसी महादेवको खतरा खतरा चिसो हुन्छ।
दुप्तेश्वर महादेव खोलाबाट आएको पानी हो।
यही पानी हो, यही पानी लाखौँ चिसो हुन्छ नि।
पौडी खेल्नुपर्छ कि क्या हो गएर?
ए लठ्याङ्ग्रे
अस्ति यहाँ एउटा लगभग 4-5 महिना अगाडि 3जना केटा 4जना केटा पौडी खेल्न गए, एकजना हराएपछि पुरा मछली भएको थियो ताल।
तिनजना केटाहरू काठमाडौँको तल पुरा हो बगाएर
हो र, तैरेको थियो पुरै।
पुरै उयो छ।
ओहो, गाह्रो पो हुने रहेछ। त्यसो गर्नु हुँदैन।
सानै हो त।
यो त सानै हो, यो त सानै हो।
यो त सानै हो, यो वार पार हुन्छ नि त।
उता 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 ठुलो हुन्छ।
कहाँ खेलेको, कस्तोमा खेलेको भने त्यो
भुमौरेवाला यस्तो घुम्ने।
यो जस्तै यो ग्राभेल निकालेको हुन्छ नि त गिटी, त्यो खाल्टो बनाएको हुन्छ नि त, त्यस्तोमा गएर खेलेको एउटा डुबेको क्या।
अनि त्यो गाडिन्छ नि त त्यो खने।
ए डुबेको डुबे भयो नि त्यसो भए त होइन।
गहिरो पनि धेरै हुन्छ,
आउने मान्छे होइन, आउने मान्छे
आउने मान्छे पनि डुब्दिर।
यस्तो हो क्या।
दिन आएपछि त जे पनि हुनसक्छ, दिन आएपछि त अब
खोलामा पौडी खेल्नलाई त्यो स्विमिङ सिकाभरले हुँदैन क्या, त्यो जुन हामी उसमा खेल्छौँ नि होइन, स्विमिङ पुलमा खेल्छौँ नि त्यसले हुँदैन क्या।
केले हुन्छ त्यसो भए?
खोलामै खेल्नु पर्छ। स्विमिङ पुल त जमाइ पानी त जमाइ पानीमा खेलेर के फाइदा हुन्छ? फाइदै हुँदैन क्या। त्यो हो नि त कुरो। जमाइ पानीमा किनभने पानीको बहाव हुँदैन, पानीको बहाव नभएको ठाउँमा खासै तरिने हो क्या त्यो भनेको।
हाम्रो प्लान चाहिँ के भइरहेको छ भने ठुलो कन्टेन्ट भएको ठाउँमा लैजाने क्या साथी आज।
ओके, ल ल ल,
जसमा यिनको चाहिँ गाँड फाट्छ।
गाँड फाट्छ आज, यिनको गाँड फटाइ छाड्ने हो, यत्रो
यिनको चाहिँ गाँड फाट्छ ओके ल
दुईटा यत्रो झुल्के पुल तार्नुपर्छ क्या।
यत्रो हुन्छ।
ल ल ल,
तर राम्रो बाटो पनि छ होइन, तर त्यो झुलुङ्गे पुल तर्दाखेरि चाहिँ फोटो हुन्छ क्या एकदम।
राम्रो बाटो छ होइन, तर
ए ल, झुलुङ्गे पुल तरेर जाने, झुलुङ्गे पुल पुरै तरेर जाने। झुलुङ्गे पुलबाट म झुलुङ्गे पुलको ठ्याक्कै बिचमा छु। झुलुङ्गे पुलबाट यहाँ पर हेर्दाखेरि चाहिँ सायद त्यहाँ लास जलाइराख्नु भएको होला, मलामी आउनुभएको रहेछ। यहाँबाट हेर्दाखेरि पुरै पर पर उहाँहरूले चाहिँ सायद आज मरिमराउ भएको थियो होला, त्यहाँ खोलामा लास जलाइराख्नु भएको छ। Anyway, rest in peace the unknown person. अब चाहिँ हामी लाग्दैछौँ। हाम्रो सधैँ अनप्लान प्लान भने जस्तै अनप्लान तरिकाले नै बाटोमा हिँडिराख्दाखेरि सेरा दरबार बिचमा छ भन्ने कुरा शैलेशले जानकारी दिए पछाडि फेरि अनप्लानलाई प्लान गरेर सेरा दरबार घुम्न जाने अठोट गर्यौँ र हामी सेरा दरबार हेर्नको लागि सेरा मतलब रानीको बडीगार्ड, उसको दरबारतर्फ लाग्यौँ।
नुवाकोट सेरा दरबार भन्छ, त्यहाँबाट उहाँ परसम्म हो। अहिले त्यहाँ
यो सबै दरबार यो
अब यो इट्टा पनि त्यही दरबारको इट्टा अरे।
यो त पुरै उहाँसम्म हो, दरबारकै हो यो पनि होइन।
अनि खोइ त अनि दरबार त अनि
राजा छैन अनि राजा छैन किन त दरबार?
1990 राजा पनि छैन, मऱ्यो राजा पनि 1990मा
मऱ्यो राजा मरेन त उहिले मरेको हो नि, तर भन्न खोजेको
मऱ्यो।
अनि राजा र राजाबाजी होइन नि त, काङ्ग्रेस हो नि त।
भनेपछि
अनि
ए काङ्ग्रेस हुन्।
के काङ्ग्रेस हुनु यार, म सबै
तर यार कमसेकम दरबार त यार सङ्ग्रहालय बनाएर राख्नुपर्छ नि यार, छैन केही पनि छैन।
त्यही त,
होइन, केही छैन भने सबै
जग्गै गाई बाँधिदिए बरु होइन, जस्तै यताउता रिसोर्टहरू पनि त खोल्न मिलिहाल्थ्यो नि, यो दरबारको एरियाको भनेर होइन, टुरिस्ट एट्र्याक्सन
त्यही र त नि,
त्यही त हो हुन्थ्यो।
एरिया हुन्थ्यो, यहाँ खोला सोला दिए रिसोर्टहरू बनाउन।
के गर्ने कुन्नि खै,
भनेपछि यो दरबार देख्नुभयो, यो सबै दरबार राम राम, एउटा केही भुत्लो भाङ केही छैन यार।
अरूको बुद्धि टाउका हुन्छ नि, चाकरा छैन, इँटा निकालिसक्यो नि त्यहाँ थुपारिसक्यो
त्यो इँटा पनि अब यो इँटा निकालेको चाहिँ सबै दरबार के होला?
सबै सबै दरबारको त उहाँबाट हो क्या।
हामीले सुनेअनुसार चाहिँ 90 सालको भूकम्पले भत्किएको भन्ने सुनेको
त्यो पुल चाहिँ भर्खरै बनायो होइन, पुल बनाएर
ऊ त्यो भत्केको पनि होइन होला होइन, त्यो परको भत्केको पनि
उहाँ यताको पुरै हो क्या लाइन, जुन हामी देखाएको छौँ नि यो लाइन।
हेर्नु न, यो खालको लग्जरी कहाँ दरबार बिना कहाँ हुन्छ अनि?
ऊ त्यहाँ जुन अहिले हजुर त्यहाँ गेट देख्नु भएन, ऊ त्यहाँ गेट देख्नु भएन हजुर, सानो भत्केको दुईपट्टि पर्खाल, त्यहाँदेखिबाट उहाँसम्म थियो क्या पुरै एरिया त।
त्यही र त नि। राम राम, भनेपछि दरबार त
अहिले मान्छे सबैले खतरा छ नि त।
बिना राजाकै दरबार भएछ यार यो त।
बिना राजा
कमसेकम सङ्ग्रहालय पुरै हुन्छ नि, एउटा म्युजियम बनाएर राखेको भए त आनन्द हुन्थ्यो नि त।
म्युजियम बनाएर राखेको होइन,
मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि नि, दरबार भनेपछि दरबारै होला, त्यो हाम्रो जुन माथि नुवाकोटको के अरे हाम्रो नुवाकोट दरबार छ नि होइन, त्यस्तै होला भन्ने कुरा सोचेको थिएँ।
नुवाकोट भएर
भनेपछि त यहाँ त त्यही त यो
त्यो पर्खाल एउटा चाहिँ बाँकी राखेर
एउटा यहाँ पर्खाल बाँकी छ होइन।
एउटा पर्खाल, यो एउटा बाँकी रहेछ, यो गेट होला सायद, यो हेर त किनकि यहाँ गेटको ऊ छ नि त यो, होइन?
गेट नै होला,
यो गेट होला सायद, यो ठुलो गेट होला।
यहाँ पनि दरबार मन्दिर सन्दिर त थियो होला त यार, मन्दिर पनि
एउटा त्यहाँ उहाँबाट हो क्या,
त्यही र त अनि
यहाँ मान्छे।
त्यहाँ ढोके कस्तो आउँछ होइन,
त्यहाँ ढोका छ,
आमामा त्यो ढोका अहिले हेर्दा जस्ट फुटाइसक्यो है।
हेऱ्यो फुटाइसक्यो नि सबै, सबै फुटाएर हेर्नु नि,
राम राम, सङ्ग्रहालय त कमसेकम यहाँ दरबार जस्तो कुरो त यार कमसेकम यो त हिस्ट्री हो नि साथी, होइन र भन त?
इँटा यस्तो निकालिसक्यो खनेर। हिस्ट्री हो नि, यहाँ बार हेर्नु अहिले
आमा, यो हिस्ट्रीलाई त कमसेकम हेर यसरी मेटाएपछि त नि
अहिले पर्सनलाइज भइसक्यो सर।
अँ पर्सनलाइज भइसक्यो यो प्राइभेट।
पर्सनलाइज भइसकिसक्यो, लिइसकेको छ भनेपछि
अँ लिजमा
मकै हेर्नु न, मकै
मकै उमारिसक्यो अनि
होइन। ल हेर त अनि यो पुरै दरबारभित्र मकै उमारिसक्यो होइन त?
खतरा छ दरबार पुरै।
आमामा, म यस कसम होला यार, मैले सोचेको पनि थिइनँ कि यो चाहिँ सेरा दरबार चाहिँ झन् बबाल होला जस्तो लागेको थियो कि त्यो नुवाकोट दरबार भन्दा पनि यो सेरा दरबार
यस्तो हुन्छ भनेर। अँ
ठाउँ त खतरा खोलाको छेउ होइन।
नामै सेरा छ नि त।
खोला थियो, खतरा थियो नि ठाउँ होइन।
अनि मलाई त बबाल लागिरहेको थियो भने यार, आमामा पुरै।
लगभग यो 2072 सालसम्म पनि अलिअलि अलिअलि चाहिँ चिनो थियो होइन, त्यसपछि छैन केही पनि।
हो र, बाफ्रे बाफ्रे, हेत्तेरिका, एक्सपेक्टेसन नेभर मिट्स भन्थे हो रहेछ यार। मैले के सोचेको थिएँ के भयो पुरै।
के भयो
आमा, यो हाम्रो के नुवाकोट दरबार हो यो?
हो हो, नुवाकोट दरबार भयो, नुवाकोट दरबार यो जम्मै हो, यो जम्मै।
अनि यो हजुर यो सबै नुवाकोट दरबार? दरबारै छैन त आमा। अनि
दरबार त कहाँ हो, जलाइहाल्यो पहिले, जलाएर अनि पछि यो मकै लगाएको 3-4 वर्षपछि।
यो कस्तो, यो अहिले मान्छेको नाममा छ कि सरकारकै ऊ हो यो, थाहा तपाईँलाई?
यहाँ होला नि, यहाँ मान्छे यहीँ छ नि, यहीँ छन्
मान्छे यहीँ छन् के राजाकै छोराछोरी नाति नातिना छन् कि के होइन नि?
होइन। खै के भन्छ नाम चाहिँ के ललिता भन्छ,
हजुर।
त्यहीँ छ। हो, उसैलाई छोडिदिएछ कि।
ए अनि यो जोगाएर राख्नुपर्ने चाहिँ पुरै मकैबारी लगाएको रहेछ त है?
अँ, उसैले लगायो यो। अब खेतला लाउँछ, पैसा तिर्छ, अब दिनको 1000, अनि के गर्नु।
ए हजुर हजुर। भनेपछि म त ए ए ए म चाहिँ पुरै सोचिरहेको थिएँ सेरा दरबार दरबारै होला भनेर, दरबार त सबै गायब भइसकिसकेको छ है।
मलाई पनि डाकेको छ नि मकै गोड्नु, डाकेको छ। अँ हो, जम्मै जम्मै हो, यता त्यता सबै।
हजुर।
ऊ वहाँसम्म, ऊ त्यो बारबारेसम्म,
यो पनि हो कहाँसम्म? ए उहाँ परको बारबारेसम्म।
पल्लो बारबारेसम्म।
ऊ त्यो अहिले इँटा भत्किरहेको नि त थोरै
हजुर, अँ त्यो बारबारे,
कि त्यो यो जुन हाम्रो यो पिलर लगाएको छ नि पिलर।
अँ
राम राम राम।
अनि गेट पनि छ त्यो गेट।
ऊ पल्लो पल्लो त्यो बारबारे छ नि,
गेट छ
हजुर।
त्यो बारबारेदेखि यता सबै
बाफ्रे बाफ्रे, त्यत्रो जग्गा रहेछ है, जग्गा
सबै हो।
यो चाहिँ के हो त?
चाहिँ थुप्रो। यो पनि दरबारै हो?
यो के हो?
यो नि हो।
यो के थियो यहाँ?
त्यसले त्यति फल्थ्यो पहिले, छैन अहिले। यो हान्दानी के अरे यो?
बाबाको सेनाहरूको त्यो उ थियो क्या, सेनाहरूको
हजुर,
घर हो यो? घरै होला नि यो, के के थियो कि बा?
घर त कहाँ घर हुनु, अब यहाँ विकास गर्ने रे।
त्यहाँ हेर्नु बनावट त्यो सेनाको छ नि, हेर्नु
विकास पो गर्ने रे।
त्यहाँबाट सोध्नु।
यता विकास गर्यो, यता विकास गरिहाल्यो,
मकै लगाएर विकास गर्यो होइन आमा?
यता विकास गरिहाल्यो, त्यता बाजा दुईजनाले कति गरोस्।
ए ए ए भनेपछि यता मकै लगाएर विकास गरे, यता अब के?
अँ हामीले लगाउनु, हामी नि आएको थियो मकै लगाउनु, अनि मकै गर्नु नि आउनुपर्छ, पैसा खानु परिहाल्यो मलाई बुढी मान्छेलाई।
त्यो त हो, त्यो त हो आमा।
अनि
अनि आमा उ त्यो त सानो उयोहरू पनि त्यो पनि दरबारकै एरिया होला है त्यो?
हो, त्यो पनि हो।
ए तर यो भित्र छिर्ने चाहिँ कति राम्रो ऊ रहेछ हो। यसरी नै यता पनि जोगाएर राखेको थियो भने हेर्नु त त्यो आमा, त्यो के हो त्यो? उ त्यो परको चाहिँ ढोका हो त्यो आमा?
हो, कुन
उ त्यो परको आमा, उ त्यो परको त्यो रुख छ नि, के को रुख हो त्यो? त्यो सँगैको ढोका छ नि एउटा राम्रो, त्यो पनि।
हो? सोमीको बोट, त्यो
तेरिका
सोमीको बोट माख्नु हुँदैन नि।
स्वामी उता पिपल रहेछ होला त्यो होइन यतापट्टिको?
यो पिपल भयो, त्यो सोमी भयो,
त्यही त नि।
यो पिपल, यो सोमी
अब यो एक वर्षभित्र यो पनि सकिन्छ होला, पुरै सकिन्छ होला यो पनि।
हो। पिपल सोमी राख्नुपर्छ।
ओहो।
आइ यति कुरा 10 रुपियाँ 20 रुपियाँ दिए रक्सी खानु जान्थ्यो बरु बुढी मान्छेले जाडोमा है।
ए 10 रुपियाँ 20 रुपियाँ दिए हुन्छ हुन्छ ल।
ल हो,
आमालाई मैले दिएको अब फेरि खासमा रक्सी खान चाहिँ अब नदिउँ भनेको, रक्सी खानुहुन्न?
अनि बुढी मान्छेलाई के त अनि होइन, रक्सी त खान्न, चुरोट चाहिँ खान्छ, चाउचाउ खान्छु।
चाउचाउ खानुहुन्छ? ल मैले तपाईँलाई धेरै चाहिँ दिइनँ है, मसँग धेरै छैन, क्यास धेरै छैन।
ल ल ल
ल रक्सी चाहिँ नखानु नि आमा,
अर्को बाबुले नि दिन्छ नि।
एउटै हो आमा।
ल ल छ 20 रुपियाँ ल दिनु।
होइन, अर्को बाबुले नि दिन्छ।
रक्सी चाहिँ नखानु नि आमा फेरि है।
म होइन, रक्सी त खाँदैन,
ल रक्सी नखानु है।
रक्सी चाहिँ
रक्सी खाँदैन।
ल ल हस् आमा।
नखानु है आमा।
साथीहरूले सेरा दरबारको गुणगान गाउँदाखेरि जानुपर्छ भन्दाखेरि म चाहिँ पुरा दिमागमा चाहिँ मेन्टल्ली के इमेजिनेसन आएको थियो भन्दाखेरि जे होस् खतरा दरबार भन्ने आएको थियो। तर यहाँ दरबार हेर्दाखेरि चाहिँ दरबार चाहिँ पुरै वारपार भइसकेको रहेछ। जसरी आमा एक्सपेक्टेसन एकदमै हाई थियो। म यहाँ यो ठाउँ आएकै रहेन रहेछु यार। आमा हेर त, मैले पनि फर्स्ट टाइम के हो यो
त्यो त मैले पहिला टु भन्छ चिउरी
आरू पनि होइन,
यत्राको आरू, मलाई आरू कहाँ हो यो?
चिउरी
केही झरा छैन यहाँ,
झर्न त केही पनि
चिउरी होइन,
गु मात्रै छ।
गु मात्र छ त यहाँ त यार,
खोइ
गु देखेको छैन हेर है राम्ररी फेरि। यो के को दाना हो यार साँच्ची? झार त साँच्ची
त्यहाँ रहेछ।
के हेर न के को दाना हो यो?
ऊ त्यहाँ हलाउनु, त्यो नजिक छ त एउटा, यो नजिकको झार्नु त मामा, यो नजिकको ढुङ्गा झार्नु यो नजिक
कुन तेरो त के हो यो? नस्पति त हुँदैन,
नसतीको फोटो
नस्पति त हुँदैन। के को दाना हो यो?
फुल पनि छ।
ए झार न एकलट हेर न।
मलाई यहाँ दरबारमा कैद हान्ने हो, दरबारमा कैद हान्ने हो।
खै छ नि, खै छ नि त मामा।
कैद
हल्लाबेत त होइन यो,
होइन होइन,
होइन
हल्लाबेत कहाँ यस्तो हुन्छ हौ? के हो सुकिसकेको?
हल्ला यस्तो बडो हुँदैन।
त्यो फेरि यस्तो बोट हुँदैन नि त हल्लाबेतको फेरि।
भित्र भित्र हेर्दाखेरि त्यस्तै हो।
के को बोट हो त्यो?
झर झर
आमा यार आँपको बोट बबाल रहेछ, लिचीको बोट रहेछ।
आँप होइन नि, लिच्ची छ त्यही त। कहाँ छ?
के मुला यो आँप होइन?
ए आँपै त्यसको आयो।
के रहेछ हेर न यो।
हामी मुला हाँगामै झुन्डे गरेर जन्मेको मान्छे यार,
चिप्ले खाने ब्यागमा
ए भाइ
अनि हामीलाई थाहा हुँदैन।
यो
आँपबारी भयो भने चाहिँ
कत्रो ठुलो बोट रहेछ त्यो, उसको होला है, पिपलको होला है, के के को हो त्यो?
यही के रहेछ अरे यो?
खोइ आइसकेको हो। के हो यो?
खोल खोल, म खोल्छु ल्याउनु।
खोलेर हेऱ्यो भने चटेला त होइन, अर्को पात हुन्छ
सानो छ तपाईँ।
त्यही
ओखर त होइन नि, होइन? यसो त के रहेछ? कस्तो के के बास्ना आयो जस्तो आयो मलाई त। के हो यो? के हो यो?
ओखरै जस्तो छ, ओखर नै हो,
होइन यसो सेप हेर्दाखेरि त हलुवा टाइपको
हल्ला यस्तो बडा हुँदैन मलाई।
हल्ला अर्को ठुल्ठुलो
के हो त अनि यो मुला?
ठुल्ठुलो छ यार, के रहेछ यार?
किवीको जस्तो सेप छ है, सेप
किवी होइन कि पखला? यसको मैले यो यसको बास्ना त मैले के खाए खाए जस्तो लागेको छ यो। हो सुकाएर हलुवा होला।
हल्ला त्यस्तो हुँदैन मलाई।
होइन होइन,
के हो त नि? कस्तो
जाँड बनायो भने जाँडको बनाएर आकाशसम्म यार।
त्यो फर्मेन्टेड भएकै हो, झरेर कुहिएर
त्यही त।
त्यो कुहिएर त्यस्तो भएको हो चाहिँ हो?
ए
कुहिएर चाहिँ कुहिएपछि त जाँडै गनाउँछ, जे पनि कुहिएपछि त जाँडै जस्तो गनाउँछ नि। के हो के हो यो? के को बोट होला यार यो? राम्रा
होइन
पख ल एकछिन, यसलाई म यत्रो माथिको समय केटाहरू पुरा ल झार त झार ल जाम आमा
माथि आयो भने
कसैले एउटा झार्न सकेन कसैले।
म मेरो ब्याग लिनु
स्टिक चाहिन्छ कि भाइ, मार्ला मेरो।
ल भयो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, भयो।
ए ऊ त
एउटा झारेन, एउटा झरो एउटा।
धान्दा धान्दा
चोप आउँछ भने यसमा चोप रहेछ कुरा, यसमा
के रहेछ यो? चुप। ए के हो यो?
के रहेछ सोधौँ न,
के रहेछ? खै खै
के रहेछ यार यो? अँ थाहा भएन।
के हो यो? के फल हो यो यार?
खाउँदै
दाना पनि रहेछ। मऱ्यो भने त अनि
बोकिहाल्नु म
कस्तो
मर्ने रुख त अहिलेसम्म किन राख्यो होला र?
मऱ्यो भने दरबारमा
होइन, तर चोप चोप चाहिँ टन्नै आएको छ, दुध जस्तो पुरा आएको छ यार। यो के हो यो? दुध जस्तो आएको छ कि चोप जस्तो पुरै। दुध खाने बानीले पनि बिगाऱ्यो यार। हेर्दै दुध देखिन्छ। बिहान बिहान दुध चिया खान अब बन्द गर्नु पर्ला जस्तो। त्यही त के हो के हो यार? के को दाना हो? प्लिज कमेन्ट है त। यो नुवाकोट दरबारमा मैले देखेको के हो के हो यो?
मामा
हामी कसैलाई ठम्याउन सकेनौँ यो के को दाना हो भन्ने कुरा।
चोप चोप
क्षितिज पारी सूर्य अस्ताउँदै थियो। लगभग 5:30 बजिसकेको थियो र हामी त्यहाँ रात पर्ने सम्भावना देखिसके पछाडि ढिलो नगरिकन शैलेशको घरतर्फ लाग्यौँ। भोलिपल्टको अनप्लान प्लान बगेर।
दरबारको
1080 कोठाबाट भन्नु कहाँ जान आउँछ त्यहीँबाट भन्ने अहिले कहाँबाट भनेको थियो?
1080 कोठा, 80 कोठा एउटै दरबार थियो।
1080 कोठा एउटै दरबार थियो, अधर्मी दुष्ट लाग्दा हरण गरिदियो। त्यस्तो दरबार राज्यमा थिएन, राज्यमा थिएन, अपघाती दुष्टले दिएन। ए लगाउनु भो दमकल फोरा झट्टै उतिखेर, केही गर्दा नि केही लागेन त्यसै गयो खेर। जलिरहेको अगुल्टोमा जति थप्यो पानी, निउन जाला भन्दाखेरि झन् झन् बल्न जाने। त्यतिखेर आगोलाई कस्तो भो, पानी पनि मट्टीतेल जस्तो भो। ए छुट्याउनलाई छोड्नु भो बम पनि, छोड्नु भो बम पनि, केही गर्दा नि लागेन दम पनि। ए पाल्नु भयो राजा मन्त्री भाइ भारदार जति, प्रहरीको धुइरो छुट्यो भए भरको जति। नजर लाउँदा दङ दास पर्नु भो, है दङ दास पर्नु भो, निभाउनलाई कोसिस गर्नु भो।
बुवाको मिठो प्रस्तुतिसँगै हामीले रातभर सेकुवा सेकुवा पोलेर खायौँ। रातको लगभग 1 बज्न लागिसकेको थियो। सो सुत्ने तर्खर गरेर हामी सुत्यौँ त्यस दिन। Good night.